डुल्दै डुल्दै म आएको छु हाम्रो नयाँ ठाउँमा, बजाउने ठाउँ ग्राउन्डहरू के हुन्छ। गान्धी र म आउँथ्यो, गान्धी विदेशमा छ, के भन्ने छैन। Just one me, no problem. मलाई एक्लै हिँड्नु मन लाग्छ कि, एक्लै हिँडेपछि जहाँ हिँड्यो नि भयो, जता गयो नि भयो, जे खायो नि भयो, जे जहाँ गएर जे गरे नि भयो, आफ्नो एक्लै भएपछि क्या हुन्छ नि। मलाई यहाँ बस्छ होला है, म जान्छु भनेर, मलाई यो खानु मन लाग्यो खाने भन्ने भयो, होइन यो अनि अर्को पनि खानु मन लाग्यो भनेको, यहाँ बस्छ होला फेरि अर्को ठाउँ जान्छु भनेर। फेरि अब मान्छेहरू होइन एक्लै एक्लै अब हुन्छ नि त, फेरि टेन्सन हुँदाखेरि फेरि एक्लै हुँदा चाहिँ हुन्छ नि त, डिप्रेसनमा जान्छ नि त मान्छे। त्यही गाह्रो छ हो लाइफ कटाउन। गोही हुन्छ है यतातिर फेरि माछी गोहीहरू फेरि सुलाएर बसेको हुन्छ त नि, केही माछी थाहा हुँदैन फेरि यिनीहरूलाई। गयो मुखसुख च्यातिदिन्छु भने माछी। मान्छेले सक्यो चाह्यो भने जे पनि गर्न सक्छ क्या, जस्ट उनीहरूसँग एबिलिटी हुनु पऱ्यो, थिङ्किङ हुनु पऱ्यो, जे पनि सक्छ क्या। त्यहाँ पुलिस उस रहेछ नि त अनि आर्मीहरू त्यो म्यादीहरू त्यहाँ स्कुलमा रहेछ। लोकेसन चाहिँ नभनौँ तिमीहरूलाई, जस्ट लोकेसन भन्नु न क्या, सब थाहा हुन्छ फेरि कहाँ जान्छ के गर्छ। मुजी I need some privacy. मलाई एउटा गर्लफ्रेन्ड बनाउनु मन लागिरहेको मान्छे, मलाई सेक्स गर्नु मन लाग्यो मेन, के ढाँट्ने साँच्ची हो। सेक्स भन्ने जसले पनि चाहिन्छ नि त, झन् केटा मान्छे झन् मेरो झन् हाई टेस्टोस्टेरोन छ, झन् मलाई मान्छे सुपर सेक्स मनपर्छ क्या, सुपर सेक्स गर्न मन छ मलाई, गर्ने भए भनेर। तर एउटासँग मात्र हो नि त, फेरि सुपर मान्छे छैन कि साइड साइडमा त्यो ठुलो सुपर सेक्स गर्ने हो। तर सुपर सेक्स भनेको चाहिँ के हो भन्दाखेरि जस्ट वान नाइट होइन, वान नाइट वान डे होइन, अब जस्ट त्यति गऱ्यो वान डे भनौँ न, वान डेमा अब जस्ट तिमी जति गरे पनि होइन कति राउन्ड हान्छ त्यो त तिम्रो एबिलिटी, तिम्रो पावर होइन, तिम्रो स्किल, तिम्रो होइन उसमा डिपेन्ड गर्छ। अनि तर त्यो वान डेले चाहिँ तिम्रो जस्ट वान हप्ता, 2 हप्ता, 3 हप्ता, 4 हप्ता, एक महिना त्यतिसम्म सेटिस्फाई हुने सेक्स के हुन्छ नि। अब सेटिस्फाई भनेको अब जस्ट त्यही त हो नि होइन, आफूलाई सेटिस्फाई भएपछि अरूसँग मलाई चाहनै हुँदैन नि त। आफ्नो अब जस्ट आफ्नो वाइफसँग आफ्नो गर्लफ्रेन्डसँग सेक्स भएपछि अरूसँग होइन, किनभने मैले पाउनु पर्ने चिज मैले पाइसकेको हुन्छु नि त, मलाई अरूसँग मलाई त्यस्तो विधि उस हुँदैन, मेरो टाइम पनि बच्छ होइन। मलाई जस्ट मेरो टाइम लस इनर्जी लस गर्नु होइन क्या होइन, टेम्पोररीको लागि होइन, अब पर्मानेन्ट चाहियो नि त, कन्ट्र्याक्ट हानेर लाने हो नि त नि, एउटैसँग गर्ने हो नि त सुपर सेक्स। त्यसलाई पनि थाहा हुन्छ मेरो बानी होइन, मलाई पनि मेरो बानी पनि त्यसलाई थाहा हुन्छ नि त, फुल डिटेल थाहा हुनु पऱ्यो क्या होइन। अनि जस्ट त्यसले मेरो बारेमा सबै थाहा हुनु पऱ्यो, मैले त्यसको बारेमा सबै थाहा हुनु पऱ्यो, राम्रो नराम्रो होइन, त्यसलाई के मनपर्छ मलाई के मनपर्छ। अनि अर्को कुरा अब के भन्ने भन्दा मलाई चाहिँ दुइटा कुरा मन पर्दैन होइन केटी मान्छेले, अब जस्ट मलाई मेरो केटीले चाहिँ यस्तो नगरोस् भनेर चाहिँ। अनि एउटा चाहिँ लङ डिस्टेन्स होइन, अब टाढा भयो, म टाढा हुनु भएन होइन, किनभने मलाई त चाहिन्छ नि त, म सेक्स लभर हो नि त म नि, राजेन्द्र खड्कीले भने जस्तो मलाई भात चाहिँदैन सेक्स चाहिन्छ अरे हो नि त होइन। भात भन्दा अब हुन त आफ्नो आफ्नो ठाउँमा हुन्छ एउटा, फेरि अब आफ्नो ठाउँमा एउटा हुन्छ नि त, आफूले के चुज गर्ने हो त्योमा। भोक लाग्यो भने त भातै हुन्छ नि त है, अब होइन भोक लागेन भने त सेक्स गर्नु त। अनि त्यही भएर म 23 इयर पुगिसकेँ, तर मेरो छैन नि त एउटा नि। I am very very single man. तर केटी चाहिँ यस्तो हो के, जस्तो सुकै राम्रो भयो भने केटाले केटी खोज्छ, केटीले केटा खोज्छ क्या, जतिसुकै राम्रो होस् चाहिन्छ क्या। किनभने केटाको होइन, केटाको एउटा फिजिकल निड होइन, मेन्टल निड, एउटा पिस हुन्छ नि। ल केटा एउटा फिजिकल निड त केटाले दिन सक्दैन नि त होइन, सक्छ र मैले केटाले दिनँ, म टाढेसँग हिँड्यो भने टाढे नदिन्छ र नि, अब टाढे मसँग हिँड्यो भने मैले त्यसलाई दिन्छ र त्यसको निड होइन, त्यो त एउटा गर्ल्सले पुरा गर्ने हो नि त होइन, फिजिकल निड त के एउटा हुन्छ नि त। अब के गर्ने, वुमेनको निडै त्यस्तो छ।
त्यस्तै गडले बनायो, क्रिएचरले होइन, क्रिएटिभ होइन, हामी त्यस्तै त्यसरी जन्मियो, त्यस्तै के अब नेचरमा हुर्क्यो नि त हामी। त्यही भएर सेक्स is most, मलाई झन् त्यस्तो मेरो बडी हेरेर थाहा हुँदैन तिमीहरूलाई म्याचिङ कति चाहिन्छ भनेर, कतिको मेरो म्याचिङ इनर्जी छ भनेर। यस्तो हँसाउँछ यार, हो कि भन्न, हो कि भन्न? मेरो बडी हेरेर होइन, मेरो इनर्जीको मैले तिमीहरूले के गर्ल्सहरूलाई थाहा कि, मैले पहिला गर्ल्सको बानी अलिकति पनि थाहा थिएन, अहिले चाहिँ फुल डिटेल थाहा मलाई, के गर्छ केटीले, के गर्छ होइन, कस्तो छ म्याचिङ। 2 गुणा इच्छा, 4 गुणा चाहना, 8 गुणा लजाउँछ होइन, 16 गुणा पारा देखाउँछ अरे क्या अनि केटी मान्छे भने। त्यही भएर गर्ल्सलाई बुझ्न गाह्रो होइन, सजिलो हो, तर तिमीले होइन, तर तपाईँहरूले, तर मान्छेले चाहिँ जस अलिकति हल्का नलेज चाहिँ हुनुपर्छ है। केटी मान्छे रिसायो झर्केर बोल्यो भन्दैमा अब किन होइन, सब एउटै, all same, just male and female हो कि। त्यो केटी यस्तो केटा यस्तो, हामी पनि त्यही त हो नि, कहिले अब मुड अफ भएको हुन्छ, कहिले मुड अन हुन्छ, कहिले के हुन्छ, म चाहिँ तर रमाइलो चाहिँ गर्ने हो। I need a girlfriend, matching lucky हुन्छ त्यो गर्लफ्रेन्ड केटी चाहिँ। तर मैले एउटा चाहिँ जस्ट छाने फर्स्ट साइड सेकेन्डको चाहिँ जस्ट होल्डमा चाहिँ होल्डमा भन्दा नि पज जस्ट चलिरहेको छ भनौँ न। पजमा नि अस्ति त एकचोटि 17 दिन चाहिँ पज भएको थियो, अनि अहिले चाहिँ स्टार्ट भयो फेरि। अब के गर्छ त्यसले होइन, त्यसले नि अब जस्ट उताबाट नि रेस्पोन्स, गुड रेस्पोन्स आयो, ग्रिन सिग्नल आयो भने चाहिँ यताबाट त ग्रिन सिग्नल भइसक्यो, उताबाट चाहिँ के हुन्छ अनि ट्राई चाहिँ हानिरहेको मैले नि फेरि। हेरौँ अब के हुन्छ, सक्सेस भयो भने म भन्छु तिमीहरूलाई, तर पछि देखाउनु हो कि तिमीहरूलाई चाहिँ मैले कहाँ सुरुमै देखाएँ भने त तिमीहरूले फेरि मारिहाल्छ नि, म मार्छ हो मार्छ घरमा मलाई मम्मीले। मम्मी चाहिँ कस्तो रिसाएको थियो, भात पनि राखेर आयो, मासु पकाएको थिएँ होइन मैले, हामी गणेश काका गएको थियो, अनि मलाई 500 रुपियाँ दिएर गएको रहेछ, अनि बोजूले मलाई दिन आएको थियो क्या, अनि त्यही पैसाले अनि मैले मासु ल्याइदिएको। अनि मम्मीलाई खाँदै राखेर कि यति भन्दा नि मम्मीलाई अब मैले अब बाहिर हिँड्छ होइन खान्छ भनेर अलिक उस छ नि त, त्यो भएर कि अब मम्मीको मनमा चाहिँ केही के भएर म त्यो भएर गाउँको केटाहरूसँग हिँड्न मन नलागे, त्यही भएर हो कि देख्ने बित्तिकै अब त्यही भएर बाइक भयो भने मात्रै हिँड्ने कि, साइकलमा नहिँड्ने। अब देखेर त मान्छेले नि फेरि देखेर त भने त हो नि, गएर खाएर हिँडेर त भने हो नि होइन। अनि त्यही भएर म तल गएको सबलाई थाहा भइसकेको छ क्या, अमृत घर गएको टाटेसँग हिँडेको। अनि त्यही भएर मलाई अरूसँग हिँड्न झ्याउ लाग्छ नि त, अनि म त्यही एउटासँग हिँड्ने हो नि त, म एउटासँग हिँड्ने भने हिँड्ने, नत्र भने हिँड्दैन कोहीसँग नि, मलाई हिँड्न नि मन लाग्दैन। त्यही भएर बरु जस्ट आफ्नो वर्क होइन, just focus on yourself गर होइन। यदि त्यो केटीले तँलाई माया गर्छ भने एउटा के कुरा सोच भने तिमीहरू ब्रेकअप भएर निराश लाइफ हुन्छ। मलाई चाहिँ यस्तै लाइफ चाहिरहेको थियो होइन, मैले यो टेन्सन भएर यस्तो भएर खाएँ होइन, जस्ट मैले इन्जोय गर्नको लागि मात्र खाएँ यो, मलाई टेन्सन भएर यो त्यो तनाव भएर खाएँ होइन, त्यो त जस्ट एउटा बाहना हो नि त मान्छेको खानालाई। अनि मैले चाहिँ यो इन्जोय के मेरो लाइफ स्टाइल, मलाई यही लाइफ स्टाइल मन पर्थ्यो क्या, काम चाहिँ गर्ने तर कस्तो खाले काम गर्ने भने ट्याकटुक ट्याकटुक काम गर्ने खाले, बाहिर चाहिँ निस्किनु पऱ्यो। त्यही भएर मैले युट्युब भ्लग बनाएको त्यो भएर होइन। यता अब घुम्ने खाने, अब म अब पोखरामा गएर एक वर्ष बसेर आउँछु, त्यहीँ भ्लग बनाउँछु, त्यही कोठा भाडा तिर्छु, त्यही पैसाले खान्छु भने पनि पाएँ नि त, फेरि एक महिना आउने। त्यही भएर मैले चुज गरेँ क्या भ्लगमा। I want this types of life, so I will do my best. मैले यस्तै लाइफ चाहिन्थ्यो। I want this types of life and so I no one, there is no one any no one के any one wrong for me. कसैले चाहिँ मलाई रङ गरेको होइन, कसैले मलाई के गरेको छैन लाइफमा होइन, कसैले केही केटी होइन यस थियो भनौँ न, राम्रै थियो, के भन्नु। भाडमा जाए लड्का लड्की मान्छे गयो भयो भने त लम्म तानिदिन्छ हौ यहाँ त। यहाँ नै यहाँ कस्तो है यत्रो मैले अस्ति नै गोही पनि आयो भन्थ्यो।
गएँ त फेरि खतरा अझ सिकार गर्न फेरि माछी है। कति मिनट भयो यार? 10 मिनट। गएँ त फेरि खतरा हो, मैले मान्छे मारिदिने गएँ। भोटेले गएँ मुखसुख च्यातिदिने मान्छेको। एकदम बिलिभ इन your self भनेको त्यही भएर हो क्या। 500 केजीको 500 मुजी हाफ टनको उस्तो मान्छेले उचाल्न सक्छ भनेपछि मुजी just believe in your self होइन। हाम्रो ब्रेनले जस्ट जुन केमिकल रिलिज गर्यो त्यस्तै केमिकल होइन, त्यही पावरको त्यही इनर्जी पाउँछ क्या हामीले। हामीले कुन ब्रेनले कुन इनर्जी दिइरह होइन, हाम्रो हार्टले कुन इनर्जी रेसिङमा गरिरह त्योमा डिपेन्ड गर्छ क्या। लोसे हुने हो कि एक्टिभ हुने हो कि बडी हुन्छ नि। त्यही भएर जहिले नि बी पोजिटिभ होइन, always stay calm, confidence, control your emotion. This is Bode man from C town Nepal, Rajkumar Tamang. भैँसीहरू गरिरहेछ घाँसलाई, बफेलोहरू कति धेरै कोही त्यहाँ तिनवटा खाइरह, उहाँ एउटा सुतिरह, दुईवटा खाइरह, एउटा सुतिरह, दुईवटा सुतिरह, खाइरह खाइरह, सुतिरह, खाइरह, आफ्नो आफ्नो यस्तो कि लाइफ भनेको यही हो कि आफ्नो आफ्नो लाइफमा जिउरह नि त है होइन। कोहीलाई यो दुइटा गफ गर्दै बसिरह, अब उति सबै एक्लै एक्लै छ, अब सबै कोही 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 आफ्नो आफ्नो पारामा अन्त एकछिनपछि भेला हुन्छ, यिनीहरूको ल्याङ्ग्वेज हुन्छ। ल है खाम है, ल भोक लाग्यो जाऊँ अब खाने घर जाने बेला भयो भने त्यही त हो नि। मान्छे यस्तोलाई पागल के। ल ल ल।